बनाउँछु देश भन्दै सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। सबैले है, सबैले, विशेष गरी जेनजीहरूले सुनिन मैले। धेरै आए आश्वासनको पुल बाँधी, यताकोले गएको छैन, गएकै छैन यताकोले। देशै बिर्सी गए। पाखुराको दमले हो, पाखुराको दमले हो। यताकोले गएको छैन। बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयो नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाई पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर हरेक। अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पर्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले होइन, हाँस्नु मन नलागे पनि हाँस्नु, बेसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई, अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पर्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ, छक्क परे म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म है, म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने होइन। हर्क साम्पाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क परियो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए भन्ने। यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न, छान्नुहुन्छ कि छान्नुहुन्न कागती हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि तपाईँले, छान्नुहुन्छ कि हुन्न? किन भन्दा किन त्यो कागती छानेको त, त्यो 5 दाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ।
अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या है। एउटा तपाईँको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले।